एउटा कुरा नि साथीहरू, म त यो दुर्गा मातासँग के भन्न चाहन्छु भने, हे दुर्गा माता, मेरो देशको नेता र जनतालाई सद्बुद्धि दिनुहोस्। फेरि भोट हाल्ने दिन आउनेछ, नयाँ सरकार बन्नेछ। म वडामा काम परेर जाँदा, वन उपभोक्ता समितिमा जाँदा तिमी कुन पार्टीको हो भनेर मलाई नसोधियोस्। देश र जनताभन्दा अरू कुनै पार्टी छैन हे माता भन्न चाहन्छु म। कुनै सानो कुरै कामहरू पर्यो, हामीलाई केही दुःख पर्यो भने यहाँ कस्तो छ भने एक्लो बनाउने चलन छ यो गाउँघरमा। मैले यो अनुभव गरेको छु। मेरो सानो एउटा कुलो, कुलो पनि होइन अझै त्यो त, त्यो पानी जाने एउटा खेतमा चाहिँ हुने हो, म हुँदै जाने हो। 13 नम्बर वडाबाट 22 नम्बर वडामा जाने हो। पहिला त अब सबैको यो खेतै खेत थियो, पछि पुरेर चाहिँ बनाएका हुन् होइन। अनि सबैको अब कतिपयले त अब यो कुलो भएको, सरकारी कुलो भएको नै पुरेर त्यत्तिकै राखेको छ होइन। अब मेरो त यो सरकारी कुलो पनि होइन। अब 13 नम्बरको त्यो जग्गा धनीको जग्गा चाहिँ एकदम खाल्टो परेको हुनाले उनीहरूले चाहिँ अब त्यो जग्गा नपुरेको हो र हाम्रै जग्गाबाट जाने हुनाले। अनि त्यही पनि मैले चाहिँ यो कुलोबाट पानी चाहिँ छोडिराखेकै छु के, छोडिराखेकै छु। तर यसमा एउटा सानो कुरा चाहिँ, सानो नभनौँ यसलाई, मेरो लागि त ठुलै कुरा हो। अब उनीहरूको एउटा बिउ पनि केही नभएको मैले यहाँ रोपेर गर्दाखेरि मेरो चाहिँ पुरा त्यहाँको भल छोडिदिएर, त्यो कुलोमा छोडिदिएर, ए अहिले नगरिदेऊ न, नफालिदेऊ न, नफालिदेऊ त्यो भन्दा भन्दैमै मेरो रोपो चाहिँ सबै गयो है। अनि त्यस्तो हुँदाखेरि चाहिँ यहाँको मान्छेहरूले हाम्रो यो सही सही सत्यको कुरा गरिदिनुपर्छ नि, चित्त नि दुख्थ्यो होला है। 13 नम्बरको र अनि 22 नम्बरको वडा अध्यक्ष सहित सबैजना मान्छेहरू आएर अनि म एक्लै महिलालाई एकदम सबैले ख्याउ ख्याउ गरेर है, कति गरेर डराउनु त म डराइनँ। किन भन्दाखेरि उनीहरूले चाहिँ मेरो माग चाहिँ के थियो भने दीर्घकालीन उपाय निकाल न, अहिले त पानी त मैले छोडेकै छु होइन, एकैछिन रोपो जान्छ भनेर मात्रै सानो चाहिँ छोडेको हो, नत्र यो त पानी त छोडेकै छु नि मैले। दीर्घकालीन उपाय निकाल, दुईवटा वडा आएको छौ, वडा अध्यक्षहरू आएको छौ, त्यसमा पनि अझै के अरे यहाँको यो गाउँलेहरू भनौँ न, गाउँलेहरू अब सबै समाज भन्ने अब मान्छेहरू सबै उपस्थित हुनुभएको छ। अब यो दीर्घकालीन उपाय निकाल न त, दुई दुईजना तपाईँहरू सबैजना उपस्थित भएको बेलामा भन्दाखेरि उनीहरूले त्यो कुरालाई नगर्ने। किन भन्दाखेरि यहाँको कस्तो चलन छ भने हेर्नु साथीहरू, यो ठाउँमा तपाईँहरूको ठाउँमा कस्तो छ, तर मैले यो ठाउँमा आएर बहुत भोगेछु के। यो ठाउँमा कस्तो छ भन्दाखेरि काङ्ग्रेस तिनीहरूकै, माओवादी तिनीहरूकै, एमाले तिनीहरूकै, समाजवादी तिनीहरूकै है। अनि यो सबै आफ्नो आफ्नो मात्रै छ, समाज पनि एकलौटी जस्तो छ। हेर्नुहोस्, थारूहरू छ गाउँको, थारूहरू कुनै यो बोल्ने यस्तो गर्ने छैन होइन, उनीहरू आफ्नै धुनमा गर्ने त्यस्तो छ। अब कोही थारूहरू छन्, अब वडा अध्यक्ष पनि बनेका छन् भनेपछि अब उनीहरूकै पार्टीको भयो। अब हामी त अब कुनै पार्टीको पनि भएनौँ हेर्नु साथीहरू है। अब पार्टीको नभएपछि त मान्छेले के गर्दो रहेछ भने थिचोमिचो गर्नु खोज्दो रहेछ क्या साथीहरू। एकदमै अब वन उपभोक्ता समितिमा त्यो काठ चाहिँ लिन जाँदाखेरि पनि मलाई एकजनाले, अब नाम त के भनौँ होइन, एकजनाले मलाई भनेको पनि छ, तपाईँ कुन पार्टीको हो भनेर। अब त्यतिखेर के भन्ने ल भन्नुहोस् त, अब कस्तो महसुस हुन्छ मान्छेलाई। अन्त यो समाजमा पनि एउटा पार्टी बिना मान्छे जिउन गाह्रो छ हेर्नुहोस्। यदि यस्तो किसिमको एउटा वातावरण बनाएका छन् है। अब आउने हे माता, हे दुर्गा माता, म त यही भन्छु, अब आउने जुनसुकै पार्टी पनि यस्तो किसिमको देश र जनताभन्दा माथिहरू कुनै पनि छैन होइन। अब यसरी एक्लो बनाउने जुन एउटा चलन छ हाम्रो गाउँघरमा होइन, समाजमा, फेरि माथि केन्द्रसम्म पनि हामी जाँदाखेरि हाम्रो पार्टी बिनाको मान्छेलाई चाहिँ अलिकति दुत्कार्ने, नराम्रो दृष्टिकोणले हेर्ने होइन, एक्लो बनाउने एउटा चलन छ, त्यो चाहिँ नहोस्। हे भगवान्, हे माता भनेको छु क्या म त। अब त त्यस्तो किसिमको एउटा सरकार बनोस् र त्यस्तो किसिमको एउटा चाहिँ वातावरण बनोस् र जनताहरूमा पनि त्यो एउटा किसिमको चेत आओस् है। यत्रो यत्रो हामीले भोगेका छौँ, कति वर्ष भइसक्यो होइन। अब सर्वसाधारणले पनि सजिलोसँग एउटा जिउन पाओस्। कुनै पनि कार्यालयमा जाँदाखेरि हामीलाई चाहिँ एउटा पार्टीको दृष्टिकोणले होइन, एउटा सर्वसाधारणको दृष्टिकोणले हेरिदियोस् होइन। अब काम गर्न आएछ त अब उनीहरूले काम गर्नुपर्ने हो, जे काम हो त्यो काम गरिदियोस् सरल रूपमा होइन। अब गाउँघरमा पनि एउटा एकलौटी जुन बनाउँछन् त्यो एकलौटी चाहिँ नहोस्। अब आउने सरकारले पनि यो वडाबाट नै तपाईँहरूले चाहिँ कस्तो किसिमको एउटा चाहिँ बजेट आएर कसरी सदुपयोग गरेछ, के गरेछ भनेर हेरिदिनु पनि पर्छ। हेर्नुहोस्, त्यस्तो खालको भयो भने सायद अब सबै कुरा यो भ्रष्टाचार निर्मूल पार्ने भनेर अहिलेको जुन आन्दोलन भयो हो, यो आन्दोलनको चाहिँ मर्यादा राख्नु पनि पर्यो होइन। अब यो वडाबाट, यो वडा कार्यालयहरूबाट नै, यो तल्लो इकाइहरूबाट नै यस्तो किसिमको जुन समस्या छ भ्रष्टाचारको, त्यो चाहिँ जरैबाट उखेलिनुपर्छ। र हामी जस्तो सर्वसाधारण मान्छेलाई एउटा त कुन कुन पार्टीको होस् भनेर त्यो किसिमले चाहिँ नहेरिदियोस् भनेर म चाहिँ यति भगवान्सँग प्रार्थना गर्छु कि अबको दिनमा हामीले चाहिँ त्यो देख्न नै नपरोस् भन्न चाहन्छु म त।